फिल्म्सको प्रस्तुति।
Okay guys, good morning. Pokhara day 4 and last day. अनि आज चाहिँ हामी यो हाम्रो होटेल हो गाइस, यो निलोवाला हामी यहाँ बसेको थियौँ। अब चाहिँ हामी पोखराको फेवाताल जान आँटिरहेको छौँ, तालबाराही मन्दिर दर्शनको लागि। अनि त्यसपछि आउँछौँ हामी फेरि ब्याक टु होटेल। अनि त्यसपछि हामी जान्छौँ पुम्दीकोट, अनि उतै उतैबाट सिधै काठमाडौँ। आजको मेरो ड्रेसअप चाहिँ देखाउँदैछ लिप गार्डै। कस्तो शीतल छ गाइस यहाँ चाहिँ पोखरामा, तर अलिअलि पल्युसन चाहिँ छ, काठमाडौँ जस्तो चाहिँ छैन। तर यहाँ गाइस होइन, हामी चाहिँ फेवा लेकको छेउमा आइसकेका छौँ। ठुलो मम्मीको ज्याकेट दिनुभयो मलाई बोक्नु, एउटै लुगा लगाउने अरे।
ए हो,
यस्तो अरे अब डुङ्गामा होइन, छैन छैन, होइन बोटमै गइरहेछन्, हामी बोटमै जाने हो। बोटिङ रेस जस्तो गरौँला,
सँगसँगै जाउँ न।
सँगसँगै नै जाने रे। बुवा एकछिन रुक्नु न बुवा, हतार नगर्नु न,
लुगा लाउनु पर्दैन,
अरू जाँदै गर्नु अरे क्या।
बोटिङको लुगा लाउनु
यो लाइफ ज्याकेट हुनुपर्ने हो त, खै त।
दिएला नि त, खोल्दैछ नि त।
अनि कहाँ छिटो छिटो गइहाल्नु भएको?
कहाँ गयो त?
यहाँ थाहा हुन्छ नि हामीलाई त।
कहाँ हुन्छ त उनीहरूलाई त, केही भयो
लाइफ ज्याकेट भएन भने त्यही त,
सेफको लागि होला।
नलाइकन त रिस्क हुन्छ। राम्रो आएको छ मामुकोमा, ठुलोबाकोमा। अब चाहिँ लाइफ सेफ ज्याकेट लाएर हामी डुङ्गामा चढ्न आँटेको छौँ, निकालेको छु डुङ्गा चढ्न।
पोखरामा घुम्यो है।
हात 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 ननिकाल, हात ननिकाल।
मजा आइरहेछ,
यता हेर्नु, यता हेर्नु, पहिला यता हेर्नु है।
मजा आइरहेछ।
हजुर, यता। मोबाइलबाट एउटा क्लिप अहिले मोबाइल खस्ला।
यहाँ कहाँबाट
अँ भिडियो मात्र बनाइराख्नु न, पछि हाल्दा हुन्छ।
डर लाग्यो क्या?
तालबाराही मन्दिर आइसकेको छौँ। अगाडि बोटबाट निस्किन अब एकदमै गाह्रै हुन्छ।
ए तपाईँहरू बोलेको त नसुन्दो रहेछ, हाम्रो घाँटी सुकिसकेको छ।
फेवातालको बिचमा हम अब अर्को पालि जाँदा चाहिँ
यत्रो देखिन्छ यहाँ त कति मान्छे मर्छ रे।
यो चाहिँ एउटा तालको बिचमा छ नि त यो मन्दिर, अनि तालबाराही भनिन्छ मन्दिरलाई चाहिँ। माछाहरू छन् अँ देखिरहेछ सबै माछाहरू भर्खर यहाँ थिए। हामी दर्शन गरेर यो लाउँदैछौँ, अनि हामी अब फेरि फर्किन्छौँ।
मात्रै मजाले खिचेर आउँछ, छोडिदियो।
होइन के भएर म त छोडिदिइहाल्छु। चस्मा अब हामी फर्किँदैछौँ। ओके, अब चाहिँ हामीले खाजासाजा खाइसक्यौँ पनि, अब हामी चेक आउट गर्दैछौँ। तताउन दिएको छु मैले, त्यहाँ तात्दैछ। अब हामी जान्छौँ गाइस। हामी चाहिँ अब बाटोमा हाम्रो अर्को ठाउँ छ, त्यहाँ घुम्न आएको। त्यो चाहिँ एउटा स्वर्गभन्दा कुनै काम छैन। म तपाईँलाई देखाउँछु, अहिले ठाउँ चाहिँ भन्दिनँ, सरप्राइज तपाईँहरूलाई। आया लगाइदिएँ मैले। हजुर
एकछिन
तपाईँलाई थाहा छ भने यो बाटो हेरेर चिन्न सक्नुहुन्छ र हामी चाहिँ लाग्छौँ। हामी कहाँ आएको भने नि गाइज, स्वर्गभन्दा कम छैन भन्ने ठाउँ। Here's there, Pumdikot, एकदम नै भ्रमणीय र स्मरणीय स्थल। हर हर शिव। हामी आइसकेका छौँ है गाइज। जय शिव। माथि भए पनि गर्मी नि यहाँ त। ओम उहाँ पछाडि हेर्नु, यहाँको छौँ गाइज पुम्दीकोट। कति ज्योतिर्लिङ्ग भरिएको छ। ढोक्दै जाने होला नि शिवलिङ्गहरू। हिँड्नुहोस् अब। होइन, हामी चाहिँ सबै दर्शन सर्शन गरिसक्यौँ। यही हो हाम्रो नाम के अरे, पुन्दीको के बिर्से यार, पुम्दीकोट जाने ठाउँ। अनि हामीले शङ्ख र भोलि बम बम बमको टिका सिका लगाइसक्यौँ। अनि हामी यहाँबाट सिधै काठमाडौँको लागि निस्किन्छौँ। हामी चाहिँ फेरि हाम्रो खाना खाने, सरी बिहानको खाना खाएको छैन हामीले, खाना खाने डेस्टिनेसनमा आएको छौँ। त्यही अस्ति आउँदाखेरि केही खाना खाने, तपाईँ पनि यो होटेलमा आएर खान सक्नुहुन्छ। ओके गाइज, अनि हामी चाहिँ सारा खाना खाने ठाउँबाट अब यहाँ खाजा खाने ठाउँमा, खाजा खाने त के भनौँ, हाम्रो इभी हो नि त, अनि इभीलाई चार्ज गर्नुपर्छ, अनि चार्ज गरेर आएको छौँ त्यहाँ, अनि यतिकै डुलिरहेको छौँ। ओके गाइज, अब चाहिँ हामी फर्किसकेका छौँ हाम्रो 4 दिनको टुरबाट। अनि अब भ्लग चाहिँ यो मामुको ह्याट लागेको छु, भ्लग चाहिँ यहीँ सकिन्छ।